नमस्कार, म जयदीप मगर। अहिले चाहिँ म यहाँ यो गुम्बामा छु, गुम्बा परिसरमा छु। यो चाहिँ रामेछाप जिल्लाको खाँडादेवी गाउँपालिका वडा नम्बर 9 पिङखुरीको अदुवाबारी भन्ने ठाउँ, त्यसमा पनि यो डाँडाटोल भन्ने ठाउँमा चाहिँ अवस्थित रहेको यो गुम्बा छ। यो अलिकति गुम्बा छ, यो पुरानो गुम्बा हो। यसलाई चाहिँ मैले पर्सनली भन्नुपर्दा चाहिँ यसलाई अलिकति नमुना गुम्बाको रूपमा पनि म भन्ने गर्छु, किनकि यो भित्र रहेको विभिन्न मूर्तिहरू चाहिँ अलिकता पुराना छन्। तिनीहरू हामीले अरू ठाउँमा देखेको भन्दा बिल्कुलै फरक छन्।
यहाँ स्थानीय लेभलमा गुम्बाहरू नभएको, यो पिङखुरीमा नभएको हुनाले हामीहरू हाम्रो जिजुबाजेहरू हिजो यो ठाउँमा लामा भएर आइसकेपछि यता गुम्बा नरहेको हुनाले अनि सबै जजमानहरूको अनुरोधमा गुम्बा बनाउने सरसल्लाह भएअनुसार 2035 सालमा यो भवनको निर्माण गरियो। भवनको निर्माण किन गरियो त भन्दाखेरि हामी तामाङ जातिहरूको मर्दाखेरि अर्थात् पूजाआजा गर्दाखेरि एउटा संस्था चाहिँ अनिवार्य रूपमा आवश्यकता पर्दो रहेछ। त्यो आवश्यकता के को लागि भन्दाखेरि हामी तामाङहरूको मृतकको नाममा कुनै मूर्ति, कुनै स्तूपा अर्थात् मानेहरू दान दिने संस्थाले गर्दछ। तर गर्दाखेरि अब कहाँनिर चाहिँ दान दिने, कहाँ राख्ने, के गर्ने भन्ने सम्बन्धमा चाहिँ त्यतिखेरसम्म हाम्रो हजुरबुवाहरू यहाँ आइपुग्ने बेलासम्ममा यहाँ नरहेको हुनाले, संस्था नरहेको हुनाले अनि फेरि स्थानीय 2035 सालमा स्थानीय लेभलका अलिकता गान्बा यहाँका चाहिँ अलिकता जाने बुझेकाहरूले चाहिँ हामीले गुम्बा बनाउनै पर्छ भनेर उहाँहरूले एउटा माटो, ढुङ्गा, यो काठपात सबै उहाँहरूको सहयोग अनुदानमा उहाँहरूले आफैले आफ्नै तरिकाले यो निर्माण गरियो। हेलम्बुबाट एउटा विद्वान यस्तो चित्रकला सम्बन्धी काम गर्ने, हामीले हाम्रो भाषाले खाइबो भन्छ त्यसलाई चित्रकार मूर्तिकारलाई हामीले त्यहाँबाट चाहिँ हामीले झिकायौँ। झिकाएर म आफै पुगेर झिकाएर यो मूर्ति 9वटा मूर्ति हामीले निर्माण गऱ्यौँ।
यो भित्तातिर रङ भर्ने काम चाहिँ हजुरहरूले गर्नुभयो?
हामीले नै गऱ्यौँ।
यो पहिला सबभन्दा रङ भर्नुभन्दा अगाडि चित्र बनाउने काम कसले गर्नुभयो?
चित्र बनाउने काम चाहिँ उतैबाट हेलम्बुबाट आउने चाहिँ त्यो चित्रकारहरूले गर्यो।
हजुर,
कतिपय हामीले नै पनि गऱ्यौँ।
यो कति लाग्छ खर्च यदि अहिले गर्ने हो भने?
अहिले गऱ्यो भने करोडले भ्याउँदैन, भ्याउँदैन।
करोडले भ्याउँदैन। हामीले माटोमा चित्र बनाइन्छ पहिला, त्यस पछाडि त्यहाँ रङ हालिन्छ।
हजुर,
त्यो रङ केले बनाएको हुन्छ?
हजुर। रङ त यो बजारमा पाउने नै रङ हो।
बजारमा पाइने रङ नै प्रयोग गर्न पाइन्छ?
यसलाई चाहिँ पोस्टर कलर भन्छ।
पोस्टर कलर, हजुर हजुर,
पोस्टर कलर भन्छ। यो बजारमा पाइन्छ, यो रङहरू, यो ब्रुसहरू सबै पाइन्छ। र यो मूर्तिमा चाहिँ हामीहरूले
कालीमाटी, हजुर
कालीमाटी माटो र अनि कागज चाहिँ मिलाएर हामीले धुलो पारेर कुटेर यसलाई धेरै दिनसम्म चाहिँ प्रदर्शन गरेर अनि त्यस पछाडि मूर्ति बनाउन सुरु गर्दो रहेछ।
हजुर। यो मूर्ति चाहिँ यहीँ बनेको हो कि हामीले बाहिरबाट ल्याउनु भयो?
यहीँ बनेको।
हजुरहरूले पनि बनाउनु भएको?
होइन, यो मूर्ति त त्यही चाहिँ हेलम्बुमा आउने चित्रकारहरूले बनाएको हो।
अहिले जस्तो सिमेन्टेड त होइन, बालुवा सिमेन्टले घोलेर बनाएको होइन,
होइन, यो त होइन, यो बालुवा सिमेन्टेडको भए सायद त्यो भूकम्पले यसरी जुरु जुरु उचाल्दाखेरि सबै चिज ध्वस्त हुन्थ्यो होइन।
फुटाइदिन्थ्यो होइन? जस्तो हजुर।
तर यो चाहिँ माटो र त्यो कागज, सैलुङ्गे कागज मिसेको हुनाले
लगभग कति वर्ष पुरानो यो मूर्तिहरू हुन् हाम्रो?
यो 35, 36, 37, 38 साल, 38 सालमा चाहिँ यसको पुनः प्रारम्भ गर्यो। 38, 39 सालमा चाहिँ हामीले यसको चाहिँ कर्म चलायो।
त्योभन्दा अगाडि चाहिँ सानो सानो यो बुद्धको यस्तो मूर्तिहरू पहिला थियो, त्योभन्दा
यो मूर्ति मात्रै थियो, हामीले मूर्ति थियो, थाङ्गा भन्ने एउटा चित्र झुन्ड्याउने त्यो मात्रै थियो हामीसँग।
थियो। यो भवन पनि थियो कि थिएन?
यो भवन थिएन।
थिएन। लगभग कहिले साल कहिले बन्नु भएको चाहिँ?
यो भवन चाहिँ 35 सालमा बनेको, 2035 सालमा।
2035 सालमा यो भवन बनाएको। त्योभन्दा पछाडि त्यो हाम्रो मूर्तिहरू कति, सातवटा कतिवटा भन्नु हजुरले?
यो भवन हजुर 9वटा छ, यो 9वटा छ यो।
सातवटा मूर्ति, नौवटा मूर्तिको चाहिँ बनाउनु भएको। यो भवन बनिसक्यो पछाडि।
त्यतिखेर हामीले एकदम सस्तोमा भेट्यो। जम्मा 35,000ले बनाएको यो
सबै 9वटा मूर्ति 35,000मा, जम्मा 35,000, चित्रकला समेत।
9वटा मूर्ति मात्रै नभएर यो पुरै भित्रको चित्रकला सहित रङ भर्ने चाहिँ सबै धेरै जस्तो हामीले नै गर्यो।
अहिले हजुर,
र उहाँले चाहिँ कर्म चलाउँदाखेरि यो माटोको मूर्तिहरूले चाहिँ उहाँले सकाएर अनि त्यस पछाडि यसको चाहिँ भगवानको कर्म चलाएर नरन गरेर जानुभयो।
लगभग अहिले चाहिँ यो 9वटा मूर्ति बन्नको लागि चाहिँ लगभग सरदर कति जति लाग्ला खर्च?
यो मूर्तिलाई करोडले भ्याउँदैन, मूर्तिले मात्रै करोडले भ्याउँदैन।
करोडले भ्याउँदैन। ए,
अहिले यही खालको मूर्ति यही रूपको चाहिँ
यही सामानको त्यही सामानको प्रयोग गरेर
त्यही सामानको बनाउनु प्रयोग गर्दाखेरि पनि करोडले भ्याउँदैन यो अहिले।
भ्याउँदैन।
यो चित्र भनेको यो यसलाई साप्ती भनिन्छ तिब्बतीन भाषामा। यो चाहिँ नागको चाहिँ राजा हुन् है।
हजुर
यो चाहिँ नागहरूलाई नियन्त्रण गर्ने यसलाई चाहिँ भनिन्छ मानिङ भनिन्छ, यो मानिङ। अनि यसको चाहिँ मूल राजा चाहिँ यो हुन् है, यो हो।
हजुर
अनि यो चाहिँ सबै उहाँहरूको फौजहरू हो है।
हजुर, ए
यो चाहिँ याङ्रीमा भन्छ, यो चाहिँ तपाईँको जम याङ्रीमा भन्छ, यो चाहिँ तिब्बतीन भाषामा सीता भन्छ है।
हजुर
यो याङ्रीमा, जो याङ्रीमा, यो चाहिँ तपाईँको हेलम्बुमा यसको चाहिँ त्यो हिमालको टाकुरोमा यसको आफ्नै शिला आफ्नो चाहिँ ऊ नै छ यसको।
हजुर।
अनि गुन बीचको मूर्तिको शक्तिको रूपमा चाहिँ यो जुन राति नाच गर्छ त्यसलाई छिटो धम्बारिकिया भन्छ, यसलाई शिवा लाछो भन्छ। यो शिवा लाछो चाहिँ यो चाहिँ पाँचवटा छ है, यसमा पाँचवटा छ। धोर्चे सेम्बा सेतो कलरमा धोर्चे सेम्बा, स्यातो धोर्चे सेम्बा, नुपनाङमा थायो यो पहेँलो है, होइन, नुपनाङमा थायो यो रातो होइन।
त्यसको अर्थ चाहिँ के हो, मिनिङ चाहिँ के हो त्यसको?
यसको मिनिङ चाहिँ अर्थ भनेको यो पूर्वमा पूर्व दिशाको देउता, एउटा पश्चिम दिशाको देउता, एउटा उत्तर दिशाको देउता, एउटा दक्षिण दिशाको देउता है।
हजुर हजुर
यो पाँचवटा घ्यालवा रिङ्गा भन्छ यसलाई, पाँचवटा पञ्चबुद्धको स्वरूप हो है। त्यसै यसको चाहिँ यसको पुरै चाहिँ फौजहरू चाहिँ फेरि यसको यो चाहिँ भनौँ यसको आत्मा चाहिँ फेरि शक्ति आत्मा चाहिँ पारीभित्र छ, यो पारीभित्र यसलाई चाहिँ ठोवा लाछो भन्छ है।
हजुर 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 हजुर। यो मूर्तिहरूको अलिकति हेरौँ होइन, नजिक जानु मिल्छ नि?
मिल्छ मिल्छ मजाले मजा।
ल, यो मूर्तिको चाहिँ सरस्वती, यो सबभन्दा पहिला तपाईँले यो पनि
ए यसलाई चाहिँ यो मूर्तिलाई चाहिँ सिङ्की धङ्गो भन्छ। यो चाहिँ यही गुरुको गुरु रिम्पोछेको चाहिँ रक्षक।
रक्षक, नेपालीमा के सिङ्की रिम्बोजे,
नेपालीमा
यसको नाम त्यस्तो केही हुन्छ कि?
चाहिँ यसलाई खान्डोमा पनि भन्छ है।
हजुर,
यो सिङ्गी धङ्गो भन्छ। यो चाहिँ भैरवको शक्ति हो, यो भैरवको शक्ति हो यो है।
भैरवको शक्ति। हजुर, सेकेन्डमा हाम्रो यो।
यो चाहिँ धोर्जे सेम्बा, यो चाहिँ हामी पहिला हामी गुफा बस्दाखेरि तपस्या रहँदाखेरि यसको शक्ति लिएर हामी तपस्या बस्छौँ लामाहरू है।
हजुर
भजर सतु पनि भन्छ यसलाई।
हजुर हजुर। अब यो अब तेस्रो।
यो चाहिँ तेस्रो चाहिँ धोर्जे छ्याङ, यो चाहिँ हामी मृतकको आत्मालाई लास्टमा लगेर चाहिँ हाम्रो विधि अनुसार उहाँलाई जिम्मा दिइन्छ।
हजुर, ए
ए सबभन्दा शिरको देउता भन्छ धोर्जे छ्याङ है।
हजुर। यो हातमा राखेको चाहिँ के?
यो एउटा घन्टी हो, एउटा वज्र हो, वज्र शक्ति हो।
माथिल्लो घन्टी, तल्लो वज्र। ल, अब हामी त्यो मूर्तिभन्दा अगाडि यो हाम्रो चाहिँ के को लागि प्रयोग गरिन्छ?
अब यताबाट जाउँ।
यो के हो? यो सामग्री बजाउने हो?
यो चाहिँ बजाउने साधन हो। यसलाई चाहिँ हाम्रो घ्यालिङ भन्छ।
हजुर
यो चाहिँ घ्यालिङ भन्ने चाहिँ यो हरेक पूजामा, राम्रो पूजामा, मृतकको पूजामा, अर्थात् हाम्रो चाहिँ गुम्बा हरेक चाहिँ पूजामा चाहिँ यो बजाउने प्रयोग गर्ने साधनहरू हुन्।
हजुर, प्रयोग गरिन्छ। पल्लो चाहिँ हाम्रो हजुर
यसलाई लाफा भनिन्छ। यसलाई चाहिँ नेपालीले कर्नाल भनौँ है, हाम्रो तिब्बतीन भाषामा चाहिँ लाफा भनिन्छ यसलाई।
कर्नल। ए, यो चाहिँ लामाहरूले नै बजाउने गर्नुहुन्छ होइन?
लामाले मात्रै यो चाहिँ अरू जातिले प्रयोग गरिँदैन, अरूले गर्ने प्रयोग गर्ने चाहिँ छुट्टै खालको हुन्छ होइन, यो लामाले प्रयोग गर्ने चाहिँ यस्तो खालको हुन्छ, बुद्धिस्ट चित्रकला भएको हुन्छ।
प्रयोग गर्न पाइँदैन। हजुर हजुर। अब योभन्दा पछाडि यो हेरौँ त के हो यो चाहिँ? यो हाम्रो तल तल केही छ।
कुन यो चाहिँ बजाउने, यो बजाउने चाहिँ जुन हामीले यसलाई चाहिँ ढ्याङ्ग्रो भनिन्छ होइन, यो ढ्याङ्ग्रो यसलाई चाहिँ सिल्ङ्यान भन्छ।
हजुर।
सानो ढ्याङ्ग्रो चाहिँ यो काठै कुटेर पनि बनाएको हुन्छ, यो तामाबाट पनि बनेको पनि हुन्छ।
यो केबाट बनाएको हुन्छ ढाङ्गो चाहिँ? हजुर
धेरै जस्तो त पहिला पहिला सुरुमा चाहिँ हाम्रो पुरानो ढ्याङ्ग्रो छ त यहाँ हाम्रो बाबु बाजेको पालोमा बनाएको, हाम्रो यतैको चिलाउनेको काठको ठुलोहरू काठको चाहिँ तासेर बनाएको।
हजुर। यो छाला चाहिँ को प्रयोग गरे?
छाला चाहिँ बच्ने चाहिँ गोरुको छाला नै हुन्छ है।
हजुर।
गोरुको छालाको चाहिँ राम्रोसँग प्रदर्शन गरेर त्यसलाई राम्रोसँग चाहिँ केलाएर बनाइन्छ।
यो झ्याम्टा
यसलाई झ्याम्टा भन्छ, हाम्रो तिब्बतीन भाषाले चाहिँ ग्यापुप भनिन्छ।
ग्यापु भन्छ होइन? यो भित्र चाहिँ के परिन्छ?
यो चाहिँ डमरू हो ठुलो।
डमरू।
यो राति चाहिँ च्यान रुङ्दाखेरि अनि त्यो मर्ने मान्छे निकालिसकेपछि बाहिर नाच गर्ने बेलामा चाहिँ खान्डोमाको चाहिँ उसको पूजा गरेर चाहिँ नाच्ने बेलामा बजाउने यो मिल्छ, मिल्छ, मजाले मिल्छ,
यो हेर्न मिल्छ कि मिल्दैन? एकचोटि भित्र के रहेछ त्यो पनि हेरौँ हामी।
मिल्छ।
ए
यो यसको
यो काठको हो नि त?
यो काठकै हो।
यसलाई कसरी बजाउने एकचोटि?
यसरी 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 यो अहिले ओसिराखेको छ, अनि ओसिराखेको छ।
हजुर। ए हजुर,
यो त धेरै बज्ने हुन्छ, यो ओसिराखेको छ अहिले, किनभने चलाउनु पनि चलाएको छैन।
हस्। ल अब अर्कोतिर जाउँ हुन्छ। हस्।
यो शङ्ख चाहिँ हामी सबैले भनौँ हिन्दू धर्मावलम्बीहरू र तिब्बतीनहरू र यो सबै जातिहरूले यो प्रयोग गरिन्छ होइन।
हजुर।
यो नेवारहरूको सबैको चाहिँ यो प्रयोग गरिन्छ, तर यो पूजामा पनि प्रयोग गरिन्छ र मृतकमा पनि पूजामा प्रयोग गरिन्छ। यो चाहिँ धुनी, यसले चाहिँ टाढोसम्म साङ्केतिक दिन्छ।
यो तलबाट एकचोटि जाउँ हामी।
यो चाहिँ बत्ती बाल्ने भाँडो हो होइन, यसलाई छुमी भन्छ।
यो हजुर, हामी बिहान बिहान बाल्छौँ के गर्छौँ?
बिहान बिहान बेलुका बाल्छौँ हामी होइन।
बिहान बेलुका बाल्छौँ।
यो चाहिँ मेन्डेला भन्छ। यो चाहिँ हामीले पञ्चरत्न चाहिँ हामीले यो उठाएर हामीले उ गर्छौँ, भगवान्ले हामी चढाउँछौँ।
ए हजुर। यो चाहिँ
यो चाहिँ यसलाई अभिषेक गर्ने, जस्तो यो पानी चढाइसकेपछि बत्ती बालिसकेपछि यसले पानी छर्किदिने, यसले शुद्धता गर्ने हो।
अभिषेक गर्ने। हजुर
यो पञ्चरत्नबाट चाहिँ यो यहाँ पानी बनेको हुन्छ अमृत।
हजुर। अब यहाँ भएको विभिन्न यो मूर्तिहरू देखिन्छ, छुन मिल्छ कि मिल्दैन?
हजुर, मिल्छ मिल्छ।
अब यहाँ हामीले पनि देख्न सक्छौँ यो अलिकता यो मूर्ति अलिकति पुरानो होइन,
यो मूर्ति यो पुरानो, यो चाहिँ अब त्यति भर्खर सिक्लाई उसबाट बनेको, यो पहिला सुरु सुरुमा चाहिँ बनेको, यो पाटनतिर बनिँदछ होइन।
लगभग कहिलेतिर बनेको भन्ने यस्तो केही हुन्छ कि हुँदैन हाम्रो?
यो चाहिँ म लगभग त धेरै टाढोको कुरो त म भन्न सक्दिनँ।
हजुर
2002 सालभन्दा अगावको पनि छ हामीसँग यस्तो यही खालकोहरू होइन।
हजुर।
त्यो पहिला सुरुमा हाम्रो घरमै थोरै थोरै मूर्तिहरू त घरमै थियो, घरमै राखेर पूजा गर्थ्यो। अनि पछि मूर्तिहरू त्यो धेरै बढ्दै गयो, अनि थाङ्गाहरू धेरै बढ्दै गयो, सामानहरू बढ्दै गइसकेपछि संस्थाको आवश्यकता पऱ्यो। अनि त्यस पछाडि चाहिँ यो पछि यो ठुलो चाहिँ मूर्ति जति चाहिँ धेरै पछाडि आएको, यो 2 वर्ष पछाडिको
ठुलो मूर्ति।
यो ठुलो मूर्तिहरू चाहिँ हाम्रो गत वर्ष भन्दा अघिल्लो वर्ष मृतकहरूको चाहिँ यो ठुलो ठुलो, यो सानो जति चाहिँ एकदम पुरानो हो।
हजुर। यो अलिकति फरक टाइपको मूर्ति देखिँदो रहेछ। यो त्यो चाहिँ भैरवको शक्ति होइन, त्यसको प्रतीक मान्दो रहेछ।
त्यो चाहिँ भैरवको शक्ति भन्नु हो। हजुर,
अब अहिलेको हजुरले भन्नुभएको यो मूर्ति ठुलो मूर्ति मेन भन्नु।
सबै यतिको सबै गाइडिङ यो सबै चाहिँ गर्ने चाहिँ यो यही मूर्तिको पूजा सुरु हुन्छ पहिला सुरुमा।
ए अनि हाम्रो गौतम बुद्धको मूर्ति छ,
ओ मूर्ति छ नि
किन ऊ त्यो चाहिँ सानो खासमा?
होइन, ठाउँले हामीले बन्दै लगिसकेपछि हामीले 9वटा राख्ने चाहिँ निर्णय गरियो होइन।
हजुर।
ठाउँको अभाव त्यस्तै भएर
ठाउँको अभावले हामीले त्यतापट्टि राख्नु पर्यो। ल
त्यतापट्टि राख्ने होइन कि त्यसको लाइनै त्यसरी पर्नु भयो, अलि सानो पनि भयो ठाउँ।
ए बिचकोले हामीले ठुलो भयो मूर्ति भएको कारणले यहाँ बिचमा राख्यौँ।
अनि कहाँ कुन राख्ने, कुन चाहिँ कहाँ राख्ने भनेर चाहिँ हामीले सोध्यौँ गुरुहरूले।
हजुर
राख्दाखेरि चाहिँ यसको हाम्रो पुस्तकको अनुसार अनि पूजा त बुद्धकै सुरु हुन्छ है, भए तापनि यसलाई चाहिँ बिचमा सेन्टरमा राख्यो भने राम्रो हुन्छ भन्ने कुरो भएको हुनाले हामीले त्यसरी नै गुरुहरूसँगै सरसल्लाह गर्छौँ।
हजुर हजुर। ल अब यो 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 चाहिँ के हो?
यो तल्ला हो कि यो
यो यो यो तलको के हो यो?
चाहिँ मेखोर भन्छ, यो मानिखोर, यो चाहिँ बाहिरको जस्तै यसलाई खोर्लो पनि भनिन्छ।
हजुर,
आगोले घुम्छ, यहाँ बत्ती बालेर राख्यो भने बत्ती आफै घुम्छ।
आफै हुन्छ। ए अनि यो हाम्रो कचौरा टाइपको।
यो चाहिँ बत्ती बाल्ने, यसलाई छुमी भन्छ। असल हाम्रो तामाङ भाषाले नाङसलताङ।
कुन बेला प्रयोग गर्छौँ त हामी?
यो प्रयोग गर्ने चाहिँ यो जतिखेर पनि हुन्छ, किन भन्दाखेरि धेरै सङ्ख्या भयो भने तपाईँको यो पूजा को चाहिँ धेरै जनसङ्ख्या भयो भने यो पूजाको बेलामा अब यहाँ त करिब करिब 150 लिटरभन्दा बढी 2 दिनसम्म चाहिँ घिउ बालिन्छ।
हजुर। तेल घिउ बालिन्छ। ओ हजुर।
अनि त्यतिखेर त भाँडोले पुग्दैन नि, अनि ठुल्ठुलो यो सबै दान गरे हो।
यो अरूले दान गर्नुभयो कि अथवा यो दान होइन?
यो हामीले किनेको, निजी किनेको छैन यहाँ, यो सबै दान।
छैन। र हजुरले भन्नुभएको सबभन्दा पुरानो ढ्याङ्ग्रो हाम्रो यही हो
यही हो हाम्रो बाजेहरूले पहिला यहाँ लामा बनेर आइकन चाहिँ दान दिएको चाहिँ यहाँको जजमानहरूले ढ्याङ्ग्रो निर्माण गरेर आफैले दुःख गरेर तासेर बसिलाले तासेर बनाएको।
बनाउनु भयो।
यो पहिला त गोलो थियो अरे, अनि यो तन्काउँदा तन्काउँदा नबज्ने भन्दै यस्तो चाहिँ ऊ के भन्छ यसलाई पाटी पाटी ठोक्दै ठोक्दै जाँदाखेरि यस्तो मादल जस्तो हुनु गएको।
हजुर। आकारै अर्को भयो होइन, पाटी पाटी कसेर होइन दह्रो अलि। हजुर हजुर। ए स्ट्रक्चर हेर्दाखेरि चाहिँ यो अलिकति पुरानो पनि देखिन्छ।
यो पुरानै हो।
अनि छालाको प्रयोग प्लस अब
यो करिब तपाईँको यो गुम्बाभन्दा जेठो हो, यो गुम्बाभन्दा जेठो।
गुम्बाभन्दा जेठो अहिले पनि प्रयोग गर्छौँ गर्दैनौँ हामी?
अहिले पनि भनौँ त यो टाढो त बोकिँदैन, अहिले त हल्का हल्का खालको यस्तो बोक्नु पनि गाह्रो छ है।
हजुर
यो बोक्नु चाहिँ अति बज्छ है।
हजुर।
यो अहिले त यो मुसाले काटेर यसलाई हेला जस्तो भयो। यो त फेरि हेला जस्तो भइकन पनि हामीले यो चाहिँ बाबुबाजेले पहिला चाहिँ सुरुमा हामी यहाँ आउने बेलाको भनेर चाहिँ यसलाई जतन गरिराखेका छौँ।
हेला जस्तो भयो। अनि हजुर पुरानो हो।
किनभने यो पुरानो हो, धेरै पुरा 2002 सालतिरकै हो यो।
हजुर। यसले चाहिँ संरक्षण गर्नुपर्ने देखियो, देखिन।
यो चाहिँ संरक्षण यो पुरानो हुन्छ।
यो चाहिँ यो मूर्ति चाहिँ हाम्रो।
यसलाई चाहिँ तिब्बतियन भाषाले चाहिँ गुरु ढाकपो भन्छ।
हजुर
यो बिचको चाहिँ यो जुन मूर्ति छ उहाँकै चाहिँ रक्षक चाहिँ शक्ति, भैरवको शक्ति लिने चाहिँ उहाँकै पुनर्शक्ति हो यो है।
हजुर हजुर हजुर।
यो पल्लो छेउको अनि यो पुरै शक्ति चाहिँ उहाँकै फौज हो, उहाँकै फौज हो।
चित्रकला चाहिँ
किनभने हामी सबै यो मूर्तिमा चाहिँ मूर्तिकृत गर्न नसकेको हुनाले हामीले कुनै चित्रबाट चित्रण गरेर हामीले चाहिँ मूर्तिकृत गरेका छौँ भने अब कुनै चाहिँ हामीले यो मूर्ति बनाएर नै हामीले गरेका छौँ।
गरेका छौँ।
यो उहाँकै शक्ति यो चाहिँ पृथ्वी भ्रमणमा जाँदाखेरि चाहिँ तपाईँको यो सतीदेवी जुन भन्छ नि हिन्दू धर्मले, सतीदेवी को चाहिँ जुन कुण्डमा हम फालेर चाहिँ मृत्यु भइसकेपछि महादेव चाहिँ एकचोटि पागल भएर पृथ्वी भ्रमणमा सतीदेवीको चाहिँ जिउ बोकेर हिँडेको भनेर एउटा हल्ला चलाएको छ नि होइन कि त्यो चाहिँ एउटा उसमा त्यतिखेरको चाहिँ शक्तिमा चाहिँ उहाँ यसरी गएको थियो अरे।
हजुर। हजुर
देउता उहाँ नै हो है, उहाँकै यो शक्ति हो, उहाँकै रूपहरू हुन् यो सबै, उहाँकै रूपहरू हुन् यो सबै, माथिको सबै रूपहरू हुन्।
हजुर। ए हजुर माथिको।
यो चाहिँ हामी केही गरेर चाहिँ हामी अब कतै लड्यो, रुखबाट झऱ्यो, अर्थात् खोलाले बगायो, अर्थात् कुनै राति हिँड्दाखेरि केहीले भूतले अर्थात् आफै आफू तर्सेर चाहिँ हामी साधु गयो भने यो भगवान्को चाहिँ यसलाई छेबामे भन्छ हाम्रो भाषाले, यो यसको चाहिँ मन्त्रबाट चाहिँ सातु बोलाइन्छ।
हजुर। ए
यो चाहिँ उहाँकै फेरि शक्ति हुन् है।
ए यो अलिकति फरक टाइपको मूर्ति थियो, के हो खासमा?
यो चाहिँ बुद्धको, स्वर्ग बुद्धको चाहिँ मूर्ति हो।
टाउकोमा के हो? हजुर।
यो धन्दे पूर्णिमा, मङ्सिर पूर्णिमाका दिन चाहिँ उहाँ चाहिँ चेरेसी चाहिँ छ्याङ्गी भन्छ। छ्याङ्गी भनेको यो दुईवटा मात्रै हात भएको थियो अरे, हात भएको थियो अरे। उहाँ चाहिँ जजमान कहाँ चाहिँ यो ग्रन्थ धुमङ सप्ताह लाउन चाहिँ हिँड्ने बेलामा अचानक चाहिँ बाटोमा उहाँको शिर छेतान भएछ, पड्केछ। पड्किसकेपछि उहाँले बुद्धले चाहिँ उहाँको सबै शिरहरू चाहिँ जम्मा पारेर जिउको सम्पूर्ण रगत भेटे जति चाहिँ सबै जम्मा गरेर चाहिँ उहाँले पोको पारेर एउटा चाहिँ भगवान्ले जिम्मा दिइसकेपछि 86 भनेको चारवटा हात भएको जन्म भयो। त्यस पछाडि 100वटा हात, 100वटा चाहिँ आँखा, हजार हजार आँखा, हजारवटा हात भएको चाहिँ जन्म भयो, सृष्टि भयो। अनि त्यसले चाहिँ उहाँले गर्दाखेरि पुनर्जन्म फेरि अर्को पाएको हुनाले चाहिँ उहाँले जुन पृथ्वीका प्राणीहरूले चाहिँ माथि चाहिँ उत्थान गर्ने काम गर्यो भने उहाँले चाहिँ प्राणीहरूको आत्मालाई संरक्षण गर्ने चाहिँ स्वर्ग बुद्धले गर्नुभयो।
माथि उहाँ ए
उहाँको रूप चाहिँ रातो स्वर्ग बुद्ध भनिन्छ।
हजुर
अहिले जति लामाहरूले जति चाहिँ अन्तिममा चाहिँ अस्तु पोल्नुभन्दा अगाव उहाँको आत्मा चाहिँ मृतकको आत्मा चाहिँ उहाँलाई नै जिम्मा दिने गर्दछ हाम्रो धर्मशास्त्रले।
हजुर ल हजुर
यो चाहिँ यसलाई छेभुम्बा भन्छ होइन। यो चाहिँ जुन अघि मैले तपाईँलाई साधु जाँदाखेरि जुन बच्चा हो ठुलो होस् जसको पनि साधु बोलाउँदाखेरि यसमा साधु यसमा बोलाएर यसको पञ्चशीलले चाहिँ हामीले अक्षय गरिसकेपछि हामीलाई चाहिँ अर्थात् धोइसकेपछि हाम्रो चाहिँ आत्मा चाहिँ बिग्रेको आत्मा अर्थात् हाम्रो चाहिँ सपना नराम्रो राम्रो हुन्छ भनेर भन्छ।
हजुर
उहाँकै प्रतीक राखेका छ हामीले माथि। यसो तोङस्या भन्छ। यसमा चाहिँ बुद्धले कतिपटक कतिवटा थरीको चाहिँ अवतार लिनुभयो त उहाँले, त्यसमध्येको चित्रहरू चाहिँ टोटली त छैन, त भयो भने यहाँ आवश्यकता चित्रहरू चाहिँ चित्रण गरेका छ।
ल
यो चाहिँ हामीले अघि मूर्ति हेऱ्यौँ। तपाईँले यो किन चाहिँ माथि यो राख्नुभयो भन्यो भने चेङ्रेसीको चाहिँ थाङ्गा हो। त यो चाहिँ मृतकहरूको आत्मालाई चाहिँ जुन पृथ्वीबाट चाहिँ आत्मालाई उठाएर जुन देवलोकमा पुर्याउने चाहिँ उहाँ हुनुहुन्छ, उहाँको चाहिँ चित्रण हो।
हजुर, thank you.
यसलाई चाहिँ धोर्जी स्याम्बा भनिन्छ। यो धोर्जी स्याम्बा चाहिँ भजरसदु पनि भनिन्छ यसलाई। यो चाहिँ के गर्दा बढी आवश्यकता पर्छ भन्दाखेरि तपाईँको नावरणदेखि लिएर हरेक पूजा विधिमा चाहिँ उहाँको मन्त्र बिना यो पूजाआजा चलिँदैन। यसलाई धोर्जी स्याम्बा भनिन्छ। र तपाईँले बताइसक्यो, यो बुद्धको चाहिँ चित्र हो।
र यो अब यहाँ भएको चाहिँ के हो त यो हाम्रा?
यो सबै यो चाहिँ ध्वज पटकाहरू चाहिँ यो चाहिँ हामीले सजाउने, यो चाहिँ गुम्बामा सजाउने, चाहिँ गुम्बामा भन्दाखेरि घ्याउहरूमा, यो चाहिँ काजभोजहरूमा, ठुलो सानो सबैमा सजाउने कामहरू साधनहरू हुन्।
ल अब चाहिँ हामी यो गुम्बालाई एकचोटि परिक्रमा गर्छौँ। यो चाहिँ अब अहिले चाहिँ हामी राइट साइडबाट अगाडि बढ्दैछौँ र गुम्बाको हामीले प्राङ्गणमा चाहिँ देख्न सक्छौँ यतापट्टि चाहिँ यो टोयलेटको पनि व्यवस्था गरिएको छ होइन। यो सधैँ त प्रयोग हुँदैन, तर आवश्यक मात्रामा आवश्यक परेको बेलामा पूजाआजा बेलाको गरेको बेलामा चाहिँ हामीले यसको प्रयोग गर्न सकिँदैछ।
पूजाआजा गरियो
यतापट्टि एउटा सानो स्तूपा देख्न सक्छौँ।
स्तूपा। यो स्तूपा चाहिँ यसरी बन्यो कि यो जहाँ यो गुम्बाको प्राङ्गणमा हाम्रो हजुरबाहरू, हाम्रो बुवाहरू, आमाहरू र सासू ससुराहरू जसले यो गुम्बाको प्राङ्गणमा ल्याएर दाह संस्कार गर्न इच्छा, हिजो नै इच्छा आकाङ्क्षा राखेको थियो र यहाँ ल्याएर दाह संस्कार गरियो।
हजुर,
गरिसकेपछि उहाँहरूको जुन प्राकृतिक शरीर चाहिँ यहीँ अन्त्येष्ट भएपछि यहाँ चाहिँ उहाँको जुन शरीरको प्रतिमा स्वरूप चाहिँ यो स्तूपा बनिन्छ।
स्तूपामा बनिन्छ। यो भित्र राखिएको चाहिँ के हो? यो हामीले लेखेका कुराहरू रहेछन्।
यो भित्र राखेको चाहिँ यो लेखिएको कुरो चाहिँ यो चाहिँ जुन मृतक मान्छेलाई कुन चाहिँ स्तूपामा कुन चित्र चाहिँ उहाँको एउटा खाम भन्ने हुन्छ है।
अनि यतापट्टिको मूर्ति। हजुर
खाममा चाहिँ उहाँको जन्म मृत्युको बेलामा कुन भगवानको चाहिँ ऊ जन्मदेखि मृत्युसम्म कुन भगवानको चाहिँ उहाँले पूजा गर्नुपर्छ भन्ने हुन्छ।
हजुर
अनि त्यही आधारमा चाहिँ यसले चाहिँ ऊ भन्छ, यसलाई झ्याम्बेयाङ के छादरो भनिन्छ। यो चाहिँ भैरवको शक्ति हो, भैरवको शक्ति।
हजुर,
यो चाहिँ ओम मानी पद्मा हुँ भन्ने मन्त्रहरू चाहिँ यो त्यहाँ तिब्बती लिपिमा
लेखिया हुन्छ यो भित्र। ए, यहाँ मिति पनि रहेछ, यो कहिले बनाएको भनेर। 2000 हामीले यहाँ हेर्न सक्छौँ, 2062 साल 10 महिना 30 गते माघ।
हो माघ मान्छे मरिसकेपछि जलाउने समाधि जलाउने ठाउँ।
ओके, मान्छे मरिसके पछाडि यो चाहिँ समाधि स्थल जलाउने ठाउँ चाहिँ अहिले चाहिँ यो अगाडि गुम्बा छ र गुम्बाको पछाडि चाहिँ जलाउने गर्दो रहेछ।
हजुर,
र यहाँ चाहिँ हाम्रो तामाङ समुदायको
अरूले पनि गर्नु सक्छ, सक्नु त होइन, तर त्यो विधि अनुसार आउनु पर्छ।
हजुर हजुर त्यो विधि अनुसार चाहिँ आउन पर्यो।
बुद्ध धर्मको विधि अनुसार आउनु पर्छ
यो सम्पूर्ण तामाङहरूले यहीँ ल्याउने गर्छ कि उहाँहरूले आफ्नो इच्छा अनुसार अरू ठाउँ पनि लान पाइयो?
होइन। उहाँले त्यो आफ्नो आफ्नो ठाउँ पनि स्थानहरू पनि छ,
छ होइन त, अरू ठाउँ पनि लान पाइयो, यहीँ ल्याउन पर्छ भन्ने छैन।
पाइयो, छैन छैन।
हजुर हस्, ल
हुँ भन्ने यो मन्त्रै हो। यो चाहिँ यो हाम्रो हातमा चाहिँ यो अहिले यो भाँचेर चाहिँ ऊ भएको छ, चल्दैन यो, किनभने टाइट भएको छ, जाम भएको छ है।
जाम भएको छोडिदिउँ छोडिदिउँ। हजुर हजुर,
यो चाहिँ हामी स्वयम्भू बौद्धतिर पनि पाउँछौँ, देख्छौँ। र यो चाहिँ खोर्लो, मानी खोर्लो भन्छ। यो चाहिँ मानी पद्मा हुङ भन्ने चाहिँ मन्त्र राखेको हुन्छ।
हजुर, ल
यो भित्र पनि सबै चाहिँ मन्त्रै मन्त्रले पुरै भरेको छ।
त्यो त्यसको नाम खोर्लो।
खोर्लो भनिन्छ।
यो हामीले अगाडि देख्ने दुईटा यो के माने, यो चाहिँ किन बनाएको त खासमा?
यो चाहिँ माने भन्छ, माने छोर्तेन भन्छ यसलाई। यो चाहिँ मृतक आत्माको लागि हिजो आफूले जीवित हुँदाखेरि कतिवटा चाहिँ प्राणीहरूको हत्या गर्यो, अर्थात् जीवित प्राणीहरू, अनि उहाँहरूको सायद चिर आत्मा र आफूले गरेको पाप दुःख कष्ट पनि हटिन्छ भन्ने एउटा विश्वास भएको हुनाले धर्मशास्त्रको वेद पुराणको अनुसार चाहिँ कुन माने बनाउँदाखेरि चाहिँ जुन मृतकको नाममा चाहिँ के चाहिँ भगवान् जुट्दो रहेछ त्यही अनुसारको चाहिँ स्तूप बनिन्छ, छोर्तेन बनिन्छ।
हजुर हजुर, विश्वासले होइन। ल, यो माथि राखेको के भन्छ यसले? ध्वजा जस्तो देखिने चाहिँ
यसलाई चाहिँ यसलाई दर्ची भन्छ, हाम्रो भाषाले, तिब्बतियन भाषाले दर्ची भन्छ।
दर्ची भनिन्छ। यो ध्वजा भने त नेपाली भाषा भन्यो क्या अरे होइन।
ध्वजा भन्ने चाहिँ
र यहाँ लेखेको विभिन्न के यो के कुन भाषामा लेखेका हुन्छन् खासमा?
यो चाहिँ सबै तिब्बतियन भाषामै हुन्छ।
तिब्बतियन भाषामा लेखेको हुन्छ। यसले भन्न खोजेको चाहिँ के?
भन्नु खोजेको चाहिँ यो मन्त्रहरूले चाहिँ के भन्छ भने मृतकहरूको चिर आत्मालाई शान्तिपूर्ण चाहिँ स्वर्गलोकमा बास होस् भन्ने चाहिँ यसले कामना गरेको हुन्छ।
मन्त्र, कामना। हजुर
अनि यो जुन ढाँचा हुन्छ यसलाई चाहिँ ध्वजा भनिन्छ। यसलाई चाहिँ यो चाहिँ लुङ्दा पनि भनिन्छ, यसलाई लुङ्दा भनिन्छ डोरीमा टाङ्नेलाई चाहिँ।
हजुर, ध्वजा, लुङ्दा पनि भन्छ। हजुर हजुर,
यसमा चाहिँ छे आयु अर्थात् यसमा चाहिँ मृतक आत्मादेखि लिएर हामी चाहिँ बाँचेकोहरूलाई पनि यो टाँगिसकेपछि यसको मन्त्रहरूले चाहिँ हामीलाई यो भित्र प्रवेश भएका यो गाउँमा पनि सबैलाई चाहिँ दुःख पीडाबाट मुक्त गर्ने सबै भगवानको चाहिँ नाम मन्त्र जपेको छ। र यसको चाहिँ उसमा आएर हामी यति बस्यो भने पनि हामीलाई धेरै चाहिँ फाइदा हुन्छ भन्ने हाम्रो धर्मशास्त्रले भनेको हुनाले र सबैले हाम्रो वर्षको एकचोटि चाहिँ यहाँ चाहिँ पूजाआजामा आउनेहरूले यो चाहिँ दर्ची ल्याउँछ, लुङ्दा ल्याउँछ, अनि भागल कतिपयले भागल गरेर आएको हुन्छ, यहाँ चटाउनु ल्याउँछ। उहाँहरूले यहाँ पूजाआजा गरेर चाहिँ गुम्बालाई चटाएर जानुहुन्छ। हामीले विधि गरेर दिनुपर्छ। त्यही हो।
हस्। यो गुम्बाको बारेमा सरस्वती यसो भित्र हेरिसके पछाडि चाहिँ अलिकति बिल्कुलै फरक छ। मेरो जुन एक्सपेक्टेसन छ त्योभन्दा अलिकति फरक छ। यो भित्रको विभिन्न किसिमका मूर्तिहरू छन्, विभिन्न किसिमका त्यो घन्टीहरू पनि रहेछ र यो बौद्ध संस्कृति अनुसार चाहिँ उहाँहरूले प्रयोग गर्ने त्यो ढ्याङ्ग्रोहरू, त्यो दमाहा, त्यसपछि नर्सिङ कर्नल के के भन्छ, अनि झ्याम्टाहरू, त्यसपछि शङ्खहरू छन्। यो अति महत्त्वपूर्ण छ। यो नमुना गुम्बा छ, हामी सबैले भिजिट गर्नुपर्छ। तर पनि मान्छेहरूको फ्लो चाहिँ यहाँ देखिएन, जति हुनुपर्ने थियो त्यो भएन। यो मन्दिरको प्रचार प्रसार जति हुनपर्ने थियो त्यो छैन। यहाँ बाटोको व्यवस्था राम्रो छ। भित्र भएका मूर्तिहरूलाई, त्योभन्दा पछाडि त्यो साना साना मूर्ति पनि छ जो चाहिँ मृतकको नाममा चढाएका मूर्तिहरूलाई चाहिँ अलिकति सिसाको फ्रेमिङमा राख्ने हो कि यो भवनलाई नै अलिकति पुनर्निर्माण गरेर फरक स्ट्रक्चरको गर्ने हो कि होइन। र यहाँ चाहिँ एभ्रिडे मन्दिरमा एकजना पुजारी बस्ने गर्नुहुन्छ। त्यसरी चाहिँ यहाँ एकजना चाहिँ तामाङको हुन्छ होइन, के भनिन्छ उहाँको एउटा पुजारी तामाङको पनि राख्न सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र यसको प्रचार प्रसार बढी भयो भने यहाँ तीर्थयात्रुहरूको, त्यस पछाडि यो टुरिस्टहरूको चाहिँ आगमन बढी भयो भने यसले चाहिँ यही वरपर भएको मान्छेहरूको जीवनस्तर उकास्न पनि केही महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। त्यही हो, लास्टमा सम्पूर्ण साथीहरूलाई जसले भिडियो हेर्नुहुन्छ हेर्नुहुन्न सबैलाई चाहिँ यहाँ आउनुहुन्न, भिजिट गर्नुहुन्न, अवलोकन गर्नुहुन्न र त्यो आफूले देखेको कुराहरूलाई चाहिँ भिडियो खिचेर फोटो खिचेर प्रचार प्रसार गरिदिनु हुनका लागि चाहिँ म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। यो मलाई चाहिँ आजको यो भिडियो बनाउनको लागि हेल्प गर्नुहुने सरहरू, त्यस पछाडि भित्रको यो गुम्बाको बारेमा जानकारी दिनुहुने यहाँको गुम्बा व्यवस्थापन समितिको अध्यक्षज्यूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you. अर्को।